हामीले जीवनलाई, यो जीवन जुन प्राप्त गरेछ यत्तिकै मास्नलाई होइन, पूर्ण रूपमा यो जीवन प्रकृतिले जति वर्ष बाँच्नु पर्ने दिने हो त्यहाँसम्म बाँच्नको लागि हामीलाई राज्य समाज सबै चाहिएको। एक्लै कुसुम एक्लै एक्लै हिँडेको भए त केही पनि थिएन त, होइन? यो गम्भीर प्रश्न यहाँ हो। कसै कसैलाई दोषारोपण गरेर हुने पनि केही होइन। आजसम्म इतिहासमा सबभन्दा तीव्र गाडी कुदेको यही हो।
यही हो,
तर अब के भने बाटो खन्डाङ गुन्डुङ छ कि खाल्टा खुल्टी उफ्रियो, अब ड्राइभरै उछेट्यो होला भन्ने पिर हुन्छ कि त्यस्तो। त्यसैले हामीले के भने बाटो के हो त, कानुन संविधान बाटो कुदाउ त कुदाउनुहोस् न, गाडी त त्यहाँ 250 किलोमिटर प्रति घन्टासम्म कुदाउनु माइलिमिटरले देखाउँछ, मेरै गाडी पनि 160 देखाउँछ, 60बाट गए पनि गाडी अब के बत्तीर हावा खान्छ। गाडी पनि त्यस्तो चाहियो, सडक पनि त्यस्तो चाहियो, ड्राइभर पनि त्यस्तो चाहियो, होइन? अब यहाँबाट पनि मान्छे बाटो क्रस गरिदिन्छ, यहाँबाट पनि क्रस, जेब्रा पनि चाहिएको छैन, केही पनि चाहिएको छैन। तपाईँले स्पिडमा लगायो भने त मान्छे मार्दै जाने हो क्या? अब यही हुन्छ हो त। इतिहासमा आजसम्म यति तीव्र गर्दा 100 दिनमा यति काम गरेको इतिहासमै छैन। ल, जुन काम चाहिँ असम्भव थियो हिजोसम्म, मुद्दै चाहिँ अहिले सुरु भएको छैन, त्यो मुद्दा गर्नै बाँकी छ। त्यो आएपछि यहाँ कसै गरी पक्रेपछि 20 वर्ष 25 वर्षपछि पनि त्यो मुद्दा अगाडि जान्छ कि। यो फौजदारी भएको हुनाले उन्मुक्ति चाहिँ हुँदैन है।
कोही भाग्नु पाउँदैन।
भाग्ने भन्दा छन् मुद्दा त जान्छ भने कानुनी कारवाहीबाट तपाईँ जोगिने सम्भावना कमै छ।
इन्द्रको बाबु चन्द्रले पनि छैन
सफाइ पाउनु सक्नुहुन्छ, सफाइको कुरा अर्कै भयो। अब यो झन् चाहिँ नि गर्छ नि। यदि अहिलेको सरकार शक्तिशाली सरकारलाई तपाईँ कमजोर भन्नुभयो भने कुनै पनि सरकार नेपालमा बलियो हुँदैन। अब सरकार बलियो नभए तपाईँको केही पनि झिँगो पनि मर्दैन है। बलियो सरकार, न्यायिक सरकार, संवेदनशील सरकार
अहिलेको सरकार।
चाहिन्छ। हिजोको करतुत गर्नेहरूलाई चाहिँ नि जिरो टलरेन्समा काम गरिरहेको त्यो एउटा चाहिँ यो सरकार विशेषता हो। नेपाल निरन्तर मानसिक समस्याको महामारीबाट गुज्रिँदैछ, अब यो फ्याक्ट हो। अब र तपाईँले कसले कसलाई आरोप लाउँछ के, त्यसमा आरोप मात्रै हो त्यो, किनभने झोले आरोप लगाएर त्यो 3.5-4 दशकदेखि हालीमाली उसैको थियो त। अब कसैले पत्ताउला भन्ने उसले करायो भने उसको अगाडि पछाडि झोले झाम्टेहरू छन्, खाना पाएका छन्, दौडेका छन्, त्यसको त्यो अर्को कुरा भयो। केही सरकारलाई झुक्काउन सक्यो, दबाउन सक्यो भने 10-20 लाख झरिपिहाल्छ कि। ए मान्छे जुटाउनु, पैसा दिएर मान्छे जुटाउनु पनि छैन यहाँ फेरि। यो सुकुम्बासी जति राखेको थियो नि, यो आन्दोलन अहिले त सुकुम्बासी हटेको हुनाले त्यो भएको सबै आन्दोलनमा आइसकेका हुन्थे, पैसा खाइका दिनको 1000 रुपियाँ पेट्रोल सेट्रोल 5 लिटर दिएर आउँथे। अब त्यो आन्दोलनकारीलाई पेलेको छु, यही हाम्रो पुलिस त हो नि।
भनेपछि यसमा अब मानसिक स्वास्थ्यमा सरकारले चाहिँ नि
मानसिक स्वास्थ्य, सामाजिक यो पनि व्यक्तिको पछि लाएर त हुँदैन, समाजै यस्तो गराउनु पऱ्यो जसको मानसिक स्वास्थ्यता बढ्नलाई के गर्नुपर्छ।
हो।
त्यो मैले युएनले त्यो किन विश्व योग दिवस बनायो, विश्व योग दिवस किन मनाएको? मानसिक स्वास्थ्यको लागि नै हो। तपाईँ योग गर्नुहुन्न, ध्यान गर्नुहुन्न, साधना गर्नुहुन्न भने तपाईँको मानसिक स्वास्थ्य बिग्रिँदै जाने माहौलै त्यस्तो छ के। जोगाउने एउटै मात्र उपाय छ, तपाईँ योग साधना ध्यानमा बस्नुभयो भने तपाईँले मानसिक स्वास्थ्यलाई बिग्रिनेबाट बचाउन सक्नुहुन्छ। अब सबै शुद्ध भएर आउँछ त तपाईँले कतिको साधना गर्नुहुन्छ, कति लगन साथ, तपाईँलाई अरूले कसैले गरेर हुनेवाला छ। मानसिक स्वास्थ्य अर्कोले तपाईँलाई गरेर, तपाईँलाई अप्ठ्यारो परेको बेलामा पिल्स खुवाइदिएला, एउटा ट्याब्लेट खुवाएर झुप्प पारिदिएला, तपाईँलाई ध्यानमा नआएर त्यति हो डाक्टरले गर्ने, त्यसपछि सबै घरले गर्ने हो के। खानुहोस् राम्रो, मर्निङ वाक गर्नुहोस्, अलि एक्सर्साइज गर्नुहोस्, सकारात्मक सोच्नुहोस्, राम्रो राम्रो किताब गर्नुहोस्, राम्रो राम्रो गुरु व्यक्तित्वहरूसित भेट्नुहोस्, उहाँहरूसित सल्लाह गर्नुहोस्, मित्रता बढाउनुहोस्। समाजले पनि त्यस्ता व्यक्तिहरू सबै समय अरूसित कुरा गर्नु, होलमेल गर्नुहोस्। ए इन्डिभिजुअल मलाई चाहिँ कसैको केही मतलब छैन भन्ने, अनि केही पऱ्यो भने मलाई कसैले हेरेन पनि भन्ने, फेरि यस्तो छ।
हजुर, अब यतापट्टि आउँ। जस्तो सरकारको काम कारवाहीमा सर्वोच्चले निकै ठुलो झड्का दियो भन्ने कुरा छ, यो सम्पत्ति शुद्धिकरणलाई चाहिँ नि सर्वोच्चले रोक लायो भन्ने कुरा आएको छ।
हजुर
अब यसले कतिको प्रभाव पार्छ हेर्नुहोस् त सरकार काम कारवाहीलाई।
होइन यस्तो छ। अब यो सरकारको झट्का केही पनि भएको छैन। अहिले चाहिँ अन्तरिम आदेश हो, पूर्ण फैसला हुनसम्म मात्र, झट्का केही पनि होइन। यस्ता स्टे अर्डर त कति आएछन् कति आएछन्, कुनै ठुलो झट्का होइन, यो रोकेको पनि होइन। यो अगाडि राजा ज्ञानेन्द्रको बेलामा 59-60 साल त यस्तै शाही आयोग गठन भएको थियो कि, त्यो शाही आयोगले भ्रष्टाचार हेर्ने, फैसला गर्ने र जेल पठाउने सबै अधिकार दिएको थियो संविधानको कुन दफा अनुसार राजाले गरेको बेला कुरा, त्यो अनुसारको धेरैलाई मुद्दा पऱ्यो। हामी पनि होइन विभिन्न किसिमले मान्छे बयानमा गए। शेरबहादुर देउवा र प्रकाश मान सिंहलाई त कसुरदार ठहर गरेर जेलै पठाएको थियो। 9 महिना जेलमा, कति वर्षको जेल थियो होइन, तर 9 महिना जेलमा बसाखेरि सर्वोच्चमा यो रिट गयो, यो गैर संवैधानिक आयो, यो अख्तियारले गर्नुपर्ने काम संविधान विपरीत भयो भनेर राजाको विरुद्धमै संविधान जब भयो त्यो बेलामा त्यो गैर संवैधानिक खारिज भयो त्यो। अनि उहाँहरू जेलमा बसिरहेको मान्छे छुटेको, उनीहरूलाई लागेको कसुर स्वतः खतम भएको। कसुर त हो नि, जेलै गएको हो नि, त्यो त पुरा कागजपत्रले प्रमाणित गरेर गएको हो नि, तर गैर संवैधानिक संस्था गठन गरेर गरेको कारणले सबै बचेका। तपाईँलाई कति मान्छे लाग्छ पूर्व प्रधानमन्त्री भ्रष्टाचारमा प्रमाणित कसुरदार ठहर भएर जेल बसेको शेरबहादुर देउवा मात्रै हो। अब कतिले बिर्सिन्छ त्यो कुरा। भनेपछि यो पनि ठ्याक्कै डिट्टो त्यतिखेर पनि संविधानमा त्यही थियो होइन।
हजुर,
संविधानमा त्यो गर्ने काम चाहिँ नि, त्यो व्याख्या के भयो भने त्यो गर्ने काम चाहिँ नि अख्तियारको हो है। त्यतिखेर सम्पत्ति शुद्धिकरणको कानुन पनि थिएन, ऐन पनि थिएन। अहिले त सम्पत्ति शुद्धिकरण पनि हेर्न सक्ने पनि, उजुरी लिनुहोस् हेर्नुहोस् हरेक व्यक्तिको, मेरो उजुरी लिनुहोस् हेर्नुहोस् पाइहालेको छ त। तपाईँले यो दुनियाँ सबैको नाली बेली नाति बच्चा सबैको बारेमा तपाईँले जान्न किन खाँचो हो भन्ने प्रश्न राखेर दियो नि त रिट। रिट दिएपछि त बोल्नु परेन। रिट त पुरै विद्वान अधिवक्तालाई दिएको नि, पिएचडी अधिवक्ता हुन् नि सिलवाल भन्ने। अब त्यो त्यसैमा बहस भइरहेछ त, त्यो अहिले त फैसला त होइन।
पूर्ण इजलासमा पठाउने भन्ने कुरा छ, संयुक्त इजलासमा।
इजलास जोसुकै होस् न, त्यो त पहिला पनि यसरी विशेष इजलासले पहिला पनि फैसला गरेर त्यसलाई काट्नलाई त फेरि विशेषले सक्दैन, पूर्णमै जाऊ भन्छ कि, पूर्णमै जाऊ।
अब यसले कतै सरकारको काम कारवाही रोकटोक त हुने होइन भन्ने चाहन्छौँ।
यो होइन, यो आयोगको काम रोक्यो। अब आयोगको काम तपाईँ विवरण मान्ने, प्रोसेसिङ गर्ने, जहाँ जस्तो छ त्योभन्दा अगाडि नबढ भन्ने भयो, त्यति रोक्यो। कहिलेसम्म भन्दा अन्तिम फैसला नआउँदासम्म। 15 दिनपछि पेशी चढ्नु भने 15 दिनभित्र त गर भनेकै छ। फेरि 15 दिनपछि चाहिँ के फैसला गर्छ सर्वोच्चले हेर्नु पर्यो। यदि सर्वोच्चले होइन सरकारले गरेको ठिक छ भने अब तपाईँ यो अगाडि जाने भयो, होइन गैर संवैधानिक पनि सकियो। धेरै सम्भावना गैर संवैधानिक हुने नै छ कि पहिलादेखि हामीले त्योतिखेर पनि हेरेको सेम हो सर, उसको काममा के काम त। त्यसो भए अख्तियारले हेरिहाल्न सक्छ भने तपाईँले यो बनाएको के काम त भन्ने क्वेसन उठ्छ नि त। फेरि
यसले सरकारको चाहिँ धक्का लागेन त काम कारवाही?
के लाग्दैन, के लाग्दैन, कैयौँ सरकारको काम कारबाही रिट लिएर गएर बदर गरेका त छन् नि, छैन र? छन् त
अब ठुला माछाहरू उम्कनु पाउने भयो कि अब भन्ने कुरो छ।
होइन। त्यो त अख्तियारले गर्न चाहनु अहिले पनि सक्छ नि। 11,000 12,000 त त्यहाँ चाहिँ उजुरी परेको छ, त्यो उजुरीलाई फरवर्ड गर्दै भइहाल्यो अख्तियारमा, होइन? तपाईँलाई लाग्यो भिम उपाध्याय छ भने तपाईँले मलाई उजुरी हाल्ने, मेरो मलाई अख्तियारमा गएर सोधे भइहाल्यो नि, म दिइहाल्छु नि त। म त किन यस्ता कुराहरू धेरै संविधान कानुन राजकाज चल्ने भने त्यसरी नै चल्ने हो। तर के भने यो संविधान विपरीत छैन भन्ने सरकारलाई लाग्यो नि त।
अब के विष्णु पौडेल पनि छुट्छ नि त अब त्यसो भने?
विष्णु प्रसाद मतलब भएन यो त, त्यो त फौजदारीद्वारा त्यो सिआइबीले त्यो अरूले गर्ने कुरा, सम्पत्ति शुद्धिकरणले गर्ने, यो त्यसरी मतलब भएन।
उनी पनि
यो त सम्पत्ति छानबिन आयोगलाई मागेको प्रतिवेदन, तपाईँसित मागेको विवरण मात्रै हो। तपाईँसित के कति रहेछ, कहाँबाट आएको रहेछ हेर्नेलाई एउटा प्रतिवेदन, के कार्की आयोगको प्रतिवेदन भन्ने प्रतिवेदन के गर्यो कार्की आयोगले? केही गर्यो र? सरकारलाई दियो, सरकारले गरे गर्छ, नगरे नगर्छ। त्यस्तै पनि सरकारलाई दिन्छ प्रतिवेदन, त्यो प्रतिवेदन सरकारले गर्छ कि गर्दैन कि, कहिले गर्छ कि अथवा कहाँ लेख्छ कि लेख्दैन कि थाहा छैन।
यो सरकारबाट त जनताले धेरै आशा गरेका थिए, हेर्नुहोस् 100 दिन पनि कटिसक्यो होइन। अब खोइ सरकारको काम कारवाही त्यति मजाले देखिया छैन कुनै पनि उमा,
मिडियामा हल्ला हो नि, सरकार काम काज त जनताले देखिरहेको छ नि। तपाईँ सरकारको काम करायो भने के हो र? कि जनताको काम अफिसमा गएर भयो कि भएन त? त्यो त भएछ। के खोज्यो सरकारसित हाम्रो काम के छ भन्छ? ल भन्नु मलाई प्रधानमन्त्री चाहिँ मेरो के काम, मेरो केही माग छ? प्रतिपक्षको माग छ भने सरकारलाई दिनुहोस्, गरेन भने गरेन पो भन्नुहोस् न। त्यतिकै गरेर हिँडेछ र उसको काम त छ नि, उसको बजेट छ, बनाएको छ, दैनिक काम गर्न बाँकी छ, मुद्दा लिएर जान बाँकी भइरहेछ, बहस गरिरहेछन्। त्यो त काम त त्यही त हो काम। जुन सरकार के सरकार आउनु फुट त यो देश भइहाल्छ भनेर त हामीले सोच्छौँ भने त्यो हाम्रो गल्ती हो नि, सरकारको गल्ती केही भएन त्यहाँ।
होइन? भ्रष्ट दलालहरू थुनिएन भन्ने कुरा छ।
थुनिएछ त सबै। त्यत्रो ठुलो नेता विष्णु पौडेल आज 21-22 दिनदेखि चुच्चानो हो। त्यो दिपक भट्ट भने सबै नेतालाई घुमाएर हिँडाएको हो यो। प्रतिपक्ष अधिकारी भन्ने हेर्नु त खुङ्खार प्राधिकरणको अरूलाई कतिलाई समातिदिएको छ नजा भनेर चाहिँ अब अदालतले नरोक भनेपछि त अदालतले नरोक भने सरकारले सक्छ तब अधिकार
होइन, प्रचण्ड ओली देउवाहरू आएनन् कारवाहीमा निशाना भन्ने पनि छ।
होइन। त्यो पनि छानबिनको दरमियानमा होला। यस कस्तो हुन्छ भने तपाईँ पोलिटिकल फिगरलाई तपाईँ हात हाल्न भनेको सानो कुरा होइन। तपाईँ हिजो देखिहाल्नु एउटा मान्छे आफै आत्महत्या गरिरहेछ, पुरा राजनीतिकरण गरेर हिँड्छन् भने तपाईँले नेतालाई छुँदाखेरि सजिलो छैन। त्यो त फुकी फुकी कदम त चाल्नै पर्छ, तालेको पनि होलान् होइन। त्यो अस्ति भन्नुहोस् न, फैसला यति चाँडो फैसला हुँदैन त्यो नक्कली भुटानी शरणार्थीको, त्यो त सरकार फेरि भएको हो नि फैसला भएन। नेपालको इतिहासमा सबभन्दा ठुलो पदाधिकारी एकैचोटि भएको त्यही त हो नि।
बालकृष्ण खानहरू, टोकबहादुर रायमाझीहरू दोषी ठहर भयो भन्ने कुरा छ। तर मेन टाउके चाहिँ यसमा पनि बचाइयो भन्ने कुरा छ।
मुद्दाले यसो छ हो होइन, अभियोजन गर्ने त उही सरकार तत्कालीन सरकार हो नि त।
अभियोजनै गरिएन भन्ने कुरा छ त।
ए भए मैले मेरो विरुद्ध अभियोजन गर्छु त, त्यसको लागि त म हट्नु पऱ्यो, अर्को आउनु पऱ्यो नि, भएको यही हो। त्यसैले तपाईँले हामीले के भने लोकतन्त्रमा तपाईँको दादागिरी सधैँ चल्दैन है, जनताले फेर्न पाइन्छ भनेको यसैको लागि। तर नेपालमा कहिले पनि फेरेनन् जनताले, क ख ग तिन टाउकेलाई घुमाई घुमाई ऊ र ऊ सबै चोर चोर मौसरे भाइ थिए, चोर चोर जति सानीमा ठुले आमाको छोराछोरी हुन्, अब मिलाइहाल्यो नि। त्यसैले हामीले अब सानी आमा ठुलो आमाको छोराछोरी होइन, ठ्याक्कै जेनजीको घन्टा गुडुङ हिजोको कुनै पनि नाता नपर्ने ल्याउँ भनेर ल्याएर अलि यति भए पनि भएको छ। कहिले पनि असम्भव, नेपाल कहिले पनि सुध्रिन्छ भन्ने मान्छेले जेनजी आन्दोलन अगाडि ठानेकै थिएन। अब बल्ल आशा अब केही सुध्रिन्छ कि तपाईँले भन्नु तीव्र गतिमा चेन्ज हुनुपर्ने भन्नेको अपेक्षा पुगेन भन्ने एउटा कुरा। फेरि राजकाज चलाउनु र सडकमा आन्दोलन गर्नु फरक छ। राजकाज कानुन नियम सम्बद्ध हुन्छ, दुनियाँ विभिन्न किसिमका सरकार त एउटा एक्जिक्युटिभ पार्ट न हो, कार्यकारी नै हो, खै त अरू अदालत छ, संसद छ, अब संवैधानिक निकायहरू छ, कानुन छ, अन्तर्राष्ट्रिय मान्यता छ, अन्तर्राष्ट्रिय सन्धि छ। त्यो सबैलाई सरकारमा बस्नेले ए जे माग गर्न मिल्छ र। त्यही भएर तपाईँलाई अलिकति सरकार सुस्त हुन्छ, विश्वभरि यस्तै हो, सरकार सुस्त हुन्छ किन प्रक्रिया संविधान कानुन अनुसार बाहेक यताउता हिँड्नै मिल्दैन। हिँड्छ भने नि अदालतले त्यसरी रोक्छ नि, देख्नु भएन।
होइन, एक्सप्रेस गाडी हो भन्छ नि त प्रधानमन्त्री, फेरि एक्सप्रेस गाडी कहाँ पुग्यो के हो थाहा छैन।
अनि अहिले एक्सप्रेस हो, आजसम्म इतिहासमा सबभन्दा तीव्र गाडी कुदेको यही हो।
यही हो।
तर अब के भने बाटो खन्डाङ गुन्डुङ छ कि खाल्टा खुल्टी उफ्रियो, अब ड्राइभरै उछेट्यो होला भन्ने पिर हुन्छ कि त्यस्तो। त्यसैले हामीले के भने बाटो के हो त, कानुन संविधान बाटो कुदाउँदा कुदाउनुहोस् न, गाडी त त्यहाँ 250 किलोमिटर प्रति घन्टासम्म कुदाउनु माइलोमिटरले देखाउँछ, मेरै गाडी पनि 160 देखाउँछ, 60बाट गए पनि गाडी अब के बत्ती हावा खान्छ, गाडी पनि त्यस्तै चाहियो, सडक पनि त्यस्तै चाहियो, ड्राइभर पनि त्यस्तो चाहियो होइन। अब यहाँबाट पनि मान्छे बाटो क्रस गरिदिन्छ, यहाँबाट पनि क्रस, जेब्रा पनि चाहिएको छैन, केही पनि चाहिएको छैन, तपाईँले स्पिडमा लगायो भने त मान्छे मार्दै जाने हो क्या, अब यही हुन्छ भन्नु। र यो प्रतीकात्मक शब्दहरू हो त्यो होइन, कुदाउँछ हो त। इतिहासमा आजसम्म यति तीव्र गर्दा 100 दिनमा यति काम गरेको इतिहासमै छैन ल, जुन काम चाहिँ असम्भव थियो हिजोसम्म।
होइन, माखु मारेन सरकारले 0 नम्बर दिनेहरू पनि त छन् यहाँ भन्ने छन् आरोप लाउनेहरू।
होइन, म के कुरामा भयो भन्ने कुरा हेर्नुपर्छ, भन्न त पाइन्छ नि। ए लोकतन्त्र र सोसियल मिडियाको मजै यही हो कि तपाईँलाई चाहिने नचाहिने आरोप लगाउन पाइन्छ, छुट्छ। यही बेलामा यो सामाजिक यो एआई डिजिटल युगमा सबभन्दा बढी मानसिक स्वस्थ हुनु यस कारणले जरुरी छ कि तपाईँ सत्य कुराको प्रभाव पछाडि हिँड्न पर्ने, गलत गलत कुराको पछि पछि लागेर मानसिक रोग बढाउँदै लाने हो,
होइन, मानसिक रोगीले हो त्यो भन्ने त्यसो भने
बढ्दै जान्छ फेरि त्यो रोग।
होइन, एक एक हिसाब राखेका छौँ भन्छन् सरकारको, प्रधानमन्त्रीको, गृहमन्त्रीको।
बुझ्यो त? अब मानसिक रोगी भने खराब रोग होइन नि त, मानसिक अवस्थामा पनि रोगी होला। अब 1देखि 100 अङ्क दिँदाखेरि म बिचमा 50 होला होइन, तपाईँ 20 होला, अर्को कोही 100 होला भने अब त्यो एउटै हो त। त्यो क्यान्सर हुन्छ नि, पहिलो स्टेज, दोस्रो स्टेज, तेस्रो स्टेज, चौथो स्टेज, कुन ठाउँमा क्यान्सर लाग्छ भन्ने पनि हुन्छ। अब यहीँ क्यान्सर लाग्यो भने जुन स्टेज खतम भइहाल्यो नि, यहाँ लाग्छ यहाँ लाग्छ भने काटकुट फालेर यहाँ लाग्छ भने फालौँला, अब यहीँ लागेछ भने के हुन्छ? त्यस कारण ब्रेनको क्यान्सर 90% बाँच्दैन भने त्यही हो, यही हो मुख्य कुरा। सबैले यसले नियन्त्रण यही आइ हो, त्यस्तो पर्छ क्या मानसिक समस्या पनि त्यस्तो हुन्छ अक्सर। के भने मलाई तपाईँले मैले सुरुदेखि यही आज थिमै यही भयो, नेपाल निरन्तर मानसिक समस्याको महामारीबाट गुज्रिँदैछ। अब यो फ्याक्ट हो। अब र तपाईँले कसले कसलाई आरोप लाउँछ के, त्यसमा आरोप मात्रै हो त्यो, किनभने जसले आरोप लगाएर त्यो 3.5-4 दशकदेखि हालीमाली उसैको थियो त।
अब कसैले पत्ताउला भन्ने उसले करायो भने उसको अगाडि पछाडि झोले झाम्टेहरू छन्, खाना पाएका छन्, दौडेका छन्, त्यसको त्यो अर्को कुरा भयो। केही सरकारलाई झुक्काउन सक्यो, दबाउन सक्यो भने 10-20 लाख झरी हाल्छ कि। ए मान्छे जुटाउनु, पैसा दिएर मान्छे जुटाउनु पनि छैन यहाँ फेरि। यो सुकुम्बासी जति राखेको थियो नि, यो आन्दोलन अहिले त सुकुम्बासी हटेको हुनाले त्यो भएको सबै आन्दोलनमा आइसकेका हुन्थे, पैसा खाइका दिनको 1000 रुपियाँ, पेट्रोल सेट्रोल 5 लिटर दिएर आउँथे मासु भात।
मासु भात
अहिले अलिकति कम छ त्यो, त्यही पनि पैसा छ, को को आएछन् त्यहाँ।
होइन, उनीहरू त अहिले डुब्यो अरे, आज त पुरै चाहिँ होल्डिङ सेन्टरै डुब्यो भन्ने कुरो छ हेर्नुहोस्।
पानी त वर्षमै सहर बाटोमा त होल्डिङ राख्ने भने पनि त डुबिरहेको छ नि, बाटै डुबेको छैन, खोलाको किनार त डुब्छ डुब्छ नि।
त्यही भएर सरकारले हट छिटो पैसा लिएर जाऊ, आफ्नो आफ्नो व्यवस्था गर भन्ने होला सायद।
होइन, यस्तो भयो, 25,000 दिने भनेको ठुलो जागिर दिएको हो क्या तिनीहरूलाई एक वर्षको लागि। हिजो पनि यिनीहरू कुनै भिख मागेर खाएको होइन, पाखुरी चलाएर मेहनत गरेर खाएको, बस्ने ठाउँ हुकुमवासीहरूले बनाएको टहरमा भाडा तिरेर 2000 1000 तिरेर सस्तोमा बसेको फरक त यति। अहिले पनि तिनीहरूले मेहनत गरेर कमाएर खाने हुन्। अब कसरी यिनीहरूलाई अब सरकारले मासु भात दिन्छ, दिनदिनै यसरी बसेर अल्छी भएर बस्ने भन्ने दिमागमा आयो होला भन्ने कुरा के।
हजुर,
त्यो त लग्यो नि, इन्सेन्टिभ त्यसो गर्ने होइन नि, एक केही पो केही समय पो गर्ने हो त, जाऊ है त भन्नु पऱ्यो नि। घरमा अमेरिकातिर युरोपतिर त 18 वर्षपछि पनि छोराछोरी निस्केन भने त्यो अब बिग्रेछ, यो डाक्टरको देखाउनु जान्छ अरे। 18 वर्ष भयो यो जाँदैन, 18 वर्ष भयो गर्लफ्रेन्ड बोयफ्रेन्ड पनि छैन, ए गर्लफ्रेन्ड बोयफ्रेन्ड छैन यसको, डाक्टरको लिएर जान्छन्। यहाँ त गर्लफ्रेन्ड लिएर हिँड्ने, बोयफ्रेन्ड लिएर हिँड्ने, 24-25 भइसक्यो बिचरा, देख्यो भने गाली गर्छ हाम्रो यहाँ। त्यसो हेरी
गाह्रो छ।
गाह्रो छैन, समाज बुझ्नुहोस् न के गाह्रो छ, गाह्रो त्यसलाई छ जसलाई त्यसलाई थाहा छैन। ए भाइ मलाई तपाईँले साइकल चढायो भने त साइकल त मैले बच्चामा खुब चढेको हो नि होइन, साइकल त अहिले पहिला जस्तो त म फट्ट चलाउनु मलाई गाह्रै हुन्छ। अब तपाईँलाई गाडी चलायो भने त मलाई सजिलो हुन्छ नि। अब त्यो मान्छे गाह्रो कि सजिलो भने तपाईँले जान्नु भएन भने गाह्रो हो, जान्नुभयो भने सजिलो। त्यस कारण तपाईँले गाह्रो कामलाई जान्नु सिक्नु पर्यो, सजिलो कामलाई सजिलैसित सिकिन्छ। तपाईँलाई के फेरि सबै काम सिकेर साध्य पनि छैन, काम लाग्ने कुरा सिक्नु पर्यो। ए यो कुरो
अब जस्तो यो शरणार्थी काण्डमा जस्तो अदालतले ऐतिहासिक फैसला गर्यो, त्यसमा अब मेन नाइकीहरू जोगाइयो भने चाहिँ त्यो उल्टिन सक्छ, फेरि सरकारले त्यसलाई मुद्दामा जो
त्यो त होइन, त्यो त अभियोजन नगएपछि अदालतले बोल्दैन के,
होइन, यो नयाँ सरकारले फेरि
अरूलाई पनि थप्न सक्छ, सक्छ, अब फरार छन् के छन् सक्छ।
टाउकेहरूसम्म पुग्न सक्छ।
अनि किनभने
केपी ओलीको बयान लिएन त्यो बेला भन्ने कुरा छ।
उनीहरूको बेलामा गरेको अभियोजन हो नि, अभियोजन त अहिले आएको सरकारले गरे अभियोजन हो नि, सरकारसित काम पनि छैन, त्यो अदालतले गरे हो नि, सरकारको के छ यसमा भूमिका र छैन नि त।
होइन,
उसले त मुद्दा हालेको दिनदेखि सरकारको वकिलले बहस मात्रै गर्ने हो, बहस गरेर त होइन नि त फेरि फैसला
अब ओली आर्जूसम्म पुगेन यो काण्ड भन्ने कुरा छ। यो यसलाई सरकारले पुर्याउन सक्छ, उल्टाउन सक्छ?
होइन। त्यो जस्तो ओलीजीकै सरकारको यो बेलामा हालेको मुद्दालाई जाने अब उसले आफूलाई हाल्छ भन्ने पुगेन भन्ने कुरा त अब जनताको कुरा जायज छ, तर त्यसलाई त हाल्नु पऱ्यो कि फेरि
यो सरकारले हाल्ला त?
अब थाहा छैन, अब त्यो हाल्छ कि प्रमाण भयो हाल्ला। मान्छे जनताले बाहिर समाजमा के के भन्छ सबै समाजले हाल्ने भने त यहाँ त 2.75 करोड भित्रै लानुपर्छ।
होइन, तर उल्टिने सम्भावना चाहिँ छ कि छैन भन्ने कुरा, थप्ने कुरा चाहिँ छ कि छैन?
उल्टिने होइन, थप्ने हो। उल्टिने भने त पुनरावेदन हुन्छ, उच्च अदालत जान्छ, फैसला सर्वोच्च जान्छ, उल्टेला नउल्टेला पछि अदालतको कुरा हो। एउटा अहिले त कसु ठहर भयो नि त होइन, 23 जनामा 30 जनामा अब 7 जनालाई सफाइ दिए, 23 जना परेको छ, केही 6-7 जना फरार छन्, तिनीहरूको बारेमा मुद्दै चाहिँ सुरु भएको छैन, त्यो मुद्दा गर्नै बाँकी छ। त्यो आएपछि यहाँ कसै गरी पक्रेपछि 20 वर्ष 25 वर्षपछि पनि त्यो मुद्दा अगाडि जान्छ कि। यो फौजदारी भएको हुनाले उन्मुक्ति चाहिँ हुँदैन है,
कोही भाग्नु पाउँदैन,
भाग्ने हो भने त छोड्नु, मुद्दा त जान्छ भने त भोलि अदालतले के गर्छ?
उम्किन पाउँदैन कोही।
कानुनी कारवाहीबाट तपाईँ जोगिने सम्भावना कमै छ।
इन्द्रको बाबु चन्द्रले पनि छन्,
सफाइ पाउनु सक्नुहुन्छ, सफाइको कुरा अर्कै भयो, अभियोजन चाहिँ नि गर्छ नै, कहिले गर्छ थाहा छैन।
भनेपछि ठुला साना सब पर्न सक्छन् यसमा।
अभियोजनमा पर्न सक्छन्, छानबिनमा पर्न सक्छन्, तर के भने जहिले पनि जे कुरा पनि गर्नै पर्छ भन्दैमा गर्न सक्दैन कि सरकारको पनि सामर्थ्य हुन्छ, राजनीतिक सामर्थ्य हुन्छ, आर्थिक सामर्थ्य हुन्छ, जनशक्ति सामर्थ्य हुन्छ, अदालतको सामर्थ्य हुन्छ, समाज व्यवस्थाको हुन्छ। यी सबै कारणले गर्दा तपाईँलाई गर्नै यो गरे भए हुन्थ्यो, गर्नु पर्थ्यो भने सरकारले घाँटी हेरेर हाड निल्ने हो नि त, घाँटी हेरेर हाड निल्ने भनेको छैन। सरकारको घाँटी कहाँ छ?
त्यो अनुसार आर्मी छैन। अमेरिकाको अर्कै छ घाँटी, भारतको घाँटी अर्कै छ। भारत त 10 लाख चाहिँ डेमोन्स्ट्रेसन आयो भने पनि त्यसलाई म्यानेज गरिदिन्छ। अमेरिकाले अस्ति देख्नुभएको छ करिब करिब 80 लाखको डेमोन्स्ट्रेसन भयो अमेरिकामा, 85 स्टेटमा। सरकारले मजाले म्यानेज गर्यो, एकजना मान्छेलाई गोली हानेन, एकजना मान्छे घाइते भएन। थुन्ने त छोड्नुहोस्, मर्ने त छोड्नुहोस्, कसरी गर्दो रहेछ त तपाईँ यो आन्दोलन? यहाँ फुर्र गरे मान्छे घाइते भइहाल्ने, करङ भाँचिहाल्ने, अब भएको के भने यो कस्तो किसिमको लोकतन्त्र हो जुन लोकतन्त्र बोल्न पाइन्छ, विरोध गर्न पाइन्छ, करङ पनि भाँचाउन पाइन्छ के? करङ भाँच्ने भनेर त होइन होला। छोडिदिउँ भने पुलिसको करङ भाँचिदिन्छन्, एउटाको त भाँचिनुहुन्छ त्यहाँ। पुलिसको बिचरा कति पुलिसको करङ भाँचेको कसैले दया गरेको छ?
मान्छे नै मारेर त्यत्रो जेनजी आन्दोलन।
धेरै मार्ने होइन, धेरै घाइते छन्।
अब अन्तिममा छ, अन्तिममा हजुरले तपाईँको शुभचिन्तकहरूलाई केही सन्देश छ त?
के छैन मेरो शुभचिन्ता के छ, मानसिक स्वास्थ्यमा अहिले चाहिँ हाइलाइट भएको हुनाले मानसिक स्वास्थ्यमा तपाईँ सबैले अलि मानसिक सन्तुलनमा बसेर भन्नु, चाहे जसको सरकार होस् गर्नुपर्ने सरकारले हो।
मैले छुट्याएको।
तपाईँले सरकारले यो भयो भने हुन्थ्यो होला, त्यो भयो भने हुन्थ्यो होला, त्यो नभन्नु होला। यदि अहिलेको सरकार शक्तिशाली सरकारलाई तपाईँ कमजोर भन्नुभयो भने कुनै पनि सरकार नेपालमा बलियो हुँदैन। अब सरकार बलियो नभए तपाईँको केही पनि झिँगो पनि मर्दैन है। बलियो सरकार, बलियो सरकार, न्यायिक सरकार, संवेदनशील सरकार
अहिलेको सरकार
चाहिन्छ। अहिलेको सरकारमा अझै पनि भन्दैन, अझै पनि त्यो देखा परिरहेको छैन। तर हिजोको करतुत गर्नेहरूलाई चाहिँ नि जिरो टलरेन्समा काम गरिरहेको त्यो चाहिँ त्यो एउटा चाहिँ यो सरकार विशेषता हो।
आशा गरौँ त्यसो भने सरकारले देश बनाउँछ।
अनि गर्नै पर्छ, सरकारले होइन, सबै मिलेर गराउनै पर्यो। गर्दैन भने घोक्रो ठ्याक लाउनु पर्यो कि हामीले, होइन? यो गरेन त्यो गरेन होइन, हामीले भनेको जुन हो त्यो गरेन भने सरकार किन चाहिँ हामीलाई नि पार्किङ गरे होइन नि त्यो
पाइयो नि, पार्किङ होइन नि।
ल ल
त।
ल हामी
पुलिसलाई पनि थाहा छैन कि ज्ञान छैन, अब जे पनि गरेर हिँड्ने पुलिस पऱ्यो नि, त्यो ट्राफिक होइन नि
त्यही त पहिले राजुको उसको कमान्डो पऱ्यो हट भनेपछि हिँडिहाल्ने होइन।
भन्ने, दादागिरी गर्ने
त्यही भएर ल जाउँ है।
त्यो कल्चर दादागिरी कल्चरबाट आयो के, त्यही सिके तिनीहरूले बिचरा के गर्ने अब यस्तै हो। दशा लागेको छ एउटाकोलाई, एउटालाई चाहिँ कहाँबाट
पहिले अलिकति राम्रो त्यो ऊ थियो, धनपति चाहिँ अलिक जेन्टल थियो, त्यो एमालेको भए पनि होइन, त्यो भ्रष्टाचार
घुस खाएर उधुम भने भ्रष्टाचारी फेरि।
एकदम
ल सुरु गर है त।
ल सुरु गरेँ है सर हजुर।
ल तपाईँको यो ठिक छ एङ्गल, यो यसो बाङ्गो हो कि जस्तो लाग्छ तपाईँको क्यामेरा फ्रेममा हेर्नुहोस् त यसो,
ठिक छ, ठिक छ ल, यो ठिकै छ।
कति भन्नु
अलिकति बाङ्गो हरिजेन्टल होस् कि तपाईँ ढल्केको थियो यस्तो क्यामेरा।
उसको त्यो लेन्स ठुलो थियो कि ठुलो भयो भयो।
ल
ल ल हामीसँग कुराकानी गर्नको लागि चर्चित राजनीतिक विश्लेषक पूर्व सचिवज्यू आदरणीय व्यक्तित्व भीम उपाध्यायज्यू हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्ते, ठिक छ।
आराम हुनुहुन्छ? देशमा आत्महत्याले त्यो एक प्रकारको चाहिँ नि हङ्गामा मचायो हिजो देख्नुभयो, सरकार पुरै घेराबन्दीमा भयो, यसलाई कसरी लिनुभयो?
यो एकदमै नेपालमा तीव्र रूपमा एक किसिमको मानसिक महामारीबाट चलिरहेको छ, विश्व नै गुज्रिरहेको छ है। नेपाल त यो दक्षिण एसिया क्षेत्रमा सबभन्दा धेरै आत्महत्या हुने देश हो। 1 लाखमा 15.5 जनाले आत्महत्या गर्छन्, 1 लाखमा 15.5 त दैनिक 12 जनाले आत्महत्या गर्छन् यहाँ। यो ठुलो महामारी हो, तर यसलाई कसैले गम्भीर रूपमा लिइरहेको छैन। आफै फेरि मानसिक समस्या कस्तो हुन्छ भने त्यो बिचरा एक्लै भोग्छ, उसको लागि बुझिदिने मान्छे पनि हुँदैन र उसले आफूलाई म मानसिक समस्यामा छु भनेर भन्न पनि सक्दैन, थाहा छ भने पनि डाक्टरको जाँदैन, उपचार गर्न पनि मान्छेले बौला बल्ला भन्ने छ। यसको धेरै स्टिगमा भन्छ यसलाई। समाजमा जाने यसलाई अब बौला भनेपछि राम्रो रूपमा नलिने, सिम्प्याथी दिनुपर्ने नदिने भनेपछि अब त्यस्ता सबै किसिमको मान्छे समाजमा छन्। राज्य अथवा राज्य सञ्चालन गर्ने यताउताको व्यवहारले उसलाई चाहिँ नि यसलाई ठुलो तनावमा ल्याइदिन सक्छ र त्यस्तो किसिमको यस्ता दुर्घटनाहरू हुने त्यस्ता व्यक्तिहरू जो चाहिँ तनावमा छन्, मानसिक स्वास्थ्यमा अलिकति केही समस्या भोगिरहेका छन्, तिनीहरूको चाहिँ यस्तो भिक्टिम बन्ने धेरै सम्भावना हुन्छ।
हजुर, अब यो गणेश नेपालीको जुन घटना घट्यो, नहुनुपर्ने घटना, जसले सरकारलाई नै पुरै दबाबमा राख्यो नि, यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
अनि यस्तो छ, सरकारले त अब हरेक घटनाको कुरा त सरकारसित सोधि नै हाल्छ, यसलाई सहायक रूपमा लिनुपर्छ होइन। तर गणेश नेपालीले यति पुलिससित एकछिनको झगडा गरेको भरमा आत्महत्या गर्ने अवस्था चाहिँ आउँदैन। हेर्नुहोस्, अब आत्महत्या गर्ने विज्ञहरूलाई सोध्नु होला, साइकाट्रिस्टहरूलाई, मनोचिकित्साहरू सोध्नु, यो धेरै अगाडिदेखि समस्याबाट गुज्रिरहेको हुन्छ। यो कुनै आकस्मिक दुर्घटना होइन, होइन। त्यो समस्याबाट गुज्रिरहेकोमा खरिएर बसिरहेकोमा पतङ्गमा पतिङ्गरमा कसैले एउटा सानो काठी लगाइदिँदाखेरि आगो लाग्छ भने कत्रो मुढा चिसो मुढामा पुरै आगोमा हालिदिँदा पनि गल्दैन नि। त्यहाँ हरेक मान्छेको एउटा इमोसनल इक्विलिब्रियम कोसेन्ट भन्छ नि, त्यो फरक हुन्छ। त्यसले गर्दाखेरि मान्छे मान्छेको प्रतिक्रिया पनि फरक हुन्छ र त्यो कहिलेकाहीँ एकदमै दुर्घटना अवस्थामा पुग्छ। त्यो कुरा मलाई त्यो जस्तो लाग्यो एक। दोस्रो कुरा के भने केही चाहिँ नि अलि अब समाजमा एक्लै अर्कापट्टि आजकल सहानुभूति पनि छैन, सहयोग पनि छैन र आध्यात्मिक धार्मिक संस्कृति संस्कार पनि हराउँदै गएको कारणले मान्छेले आफूले आफूलाई सम्हाल्न नसक्ने अवस्थामा पुगेको छ, ब्रेक फेल छ होइन। त्यस्तो स्थितिमा ब्रेक फेल भएको त्यो दुर्घटना हुने जान्छ। तपाईँ चाहे चाहिँ सत्तामा बसेको होस्, चाहे नेता होस्, चाहे कर्मचारी होस्, चाहे पुलिस होस्, चाहे छैन हामी सर्वसाधारण सबैको स्थिति त्यस्तै देखिन्छ। र यो गएर कहाँ बल्झिन्छ भने व्यक्ति व्यक्तिमा सबै राम्रा छन् होइन, तर जब समूहमा जान्छ नि त्यसमा त दानवीयता छ नि, यो डेभिलिसनेस हो, त्यो दानवीयता चाहिँ नि बढ्दै जान्छ कि विश्वभरि त्यस्तै छ होइन। त्यसले गर्दाखेरि यो मृत्यु भयो जे भयो त्यो एउटा जीवनले कसैलाई मृत्युवरणै गर्छ भने त त्यो जीवनमा सबभन्दा महत्त्वपूर्ण कुरा मृत्यु हो। बाँच्ने अधिकार, बाँच्ने लालसा हो। त्यसलाई बाँच्ने नै लालसा छैन भने त उसले जे पनि गर्छ नि। हो, त्यो स्थितिमा हामीले के पाठ पढ्नुपर्छ भने त्यो राज्यलाई, सरकारलाई जसलाई दबाब दिए पनि त्यो दबाबको परिणति के हुनुपर्छ भने अब के सुधार हुन्छ त नेपालमा? नीतिगतमा, कार्यक्रममा, मानसिक स्वास्थ्यमा के सुधार हुन्छ? मानसिक स्वास्थ्यलाई लापरवाह बेपरवाह गर्न भएन। त्यो तपाईँ कस्तो हो भने तपाईँ एक्लै भोग्ने समस्या हो कि त्यो। तपाईँले मलाई परेकोमा तपाईँलाई परेको मलाई थाहा छैन, तपाईँले भित्र के के गुज्रिरहेछ तपाईँको मनमा दिमागमा मलाई थाहा छैन। अनि मैले थाहा नभएपछि तपाईँले आफ्नो बारेमा आफ्नोलाई के गर्नुहुन्छ मलाई थाहा छैन, रोक्न पनि सकिन्न। सकिन्छ? मानसिक अवस्थालाई अर्कोले रोक्न सक्छ? अर्कोले अर्कोलाई केही गर्दा, चोरी गर्दा, डकाइ गर्दा, बदमासी गर्दा, कारवाही गर्दा त्यो चाहिँ रोक्न सकिन्छ। तर तपाईँको मनभित्र के के खेलिरहेछ, तपाईँले हातमा चक्कु छ, तपाईँले पेटमा चक्कु गाडिदिनु भयो, एउटा त्यो सिनको छ आँखामा गाड्नु भयो भने तपाईँलाई रोक्न सक्छ अर्कोले? हो, यही समस्या हो। र विश्वभरि अहिले अमेरिकामा भन्दैछ 3 जनामा 2 जना मानसिक समस्या आइसक्यो। WHOले UNले भनिसक्यो कि यो अब व्यापक विकराल रूपमा मानसिक समस्या जाँदैछ। अब के केले थप्दैछ त? हो, त्यो देशले के यो बारेमा बुझेर देशले राष्ट्रले नीति नियम र व्यवहार र त्यो कहाँ चाहिँ नि कार्यक्रम बनाउँछ भन्ने कुरा महत्त्वपूर्ण छ नि। यो त यो कसैले कसैले कसैलाई रोक्न सक्दैन, तर घटाउन सक्छ नि।
न्यूनीकरणलाई के गर्नु पर्यो सरकारले, कस्तो खालको?
न्यूनीकरणमा अब यो मानसिक स्वास्थ्यलाई एकदम महत्त्व दिनु पर्यो। यदि तपाईँले मान्छेलाई यस्तै, यो त मृत्यु मात्रै होइन नि, तपाईँले भन्ने सरकारलाई दबाब भयो, आन्दोलन भइरहेछ, के भइरहेछ, कति नोक्सान छ भन्नुहोस् त। यो त एउटा मान्छे मर्दा जानुहोस् आर्यघाटमा 10-12 जना त दिनदिनै लास जलिरहेको छ, के भएको छ र? मर्नेको कज छ नि। दिनको वर्षको 8-9 हजार मान्छे, के 28-30 हजार मान्छे रक्सी खाएर मर्छ, 5,000 4,000देखि 5,000 मान्छे गाडी एक्सिडेन्ट भएर मर्छ। नेपालमा आत्महत्याबाट 4,500 मान्छे मर्छ वर्षको।
अब हिजै यो त अलिकति यो जस्तो आत्मदाहको ऊ छ, यो त अलिक प्रोत्साहित गरे जस्तो पनि देखियो। हेर्नुहोस् हिजो चाहिँ नि उता
प्रोत्साहित हुँदैन, प्रोत्साहित हुँदैन। त्यो हेर्नुहोस्, मान्छे चाहिँ नि कन्डिसनबाट गुज्रिरहेको छ के। तपाईँ म सबै एउटा केही न केही मानसिक अवस्थामा त छौँ नि। कसैको मानसिक अवस्था नियन्त्रण बाहिर पुग्दाखेरि तपाईँले भने जस्तो ठिक छ म मरेर गए परिवार बाँच्छ भने त्यस्ता पनि त छन् नि। नभए सेनामा लडाइँमा मान्छे किन जान्छ? लाग्छ तपाईँलाई चाहिँ सबै चाहिँ राष्ट्र जोगाउँछु र देश जोगाउँछु यो गर्छु भनेर लागेको छ, परिवार पाल्न पनि त गएको छ नि। ठिक छ म मऱ्यो भने मेरो इन्सुरेन्स आउँछ, यो आउँछ, बाँच्छ नि। आखिर यो दुनियाँ सबैले मेहनत गरेको परिवार पाल्नलाई त होला, आफूलाई मात्रै खानालाई त केही पनि गर्नु पर्दैन।
हल्लिएर गएर आश्रममा गयो भने खाना पाइन्छ, भाइ भिख मागेर पनि चल्छ, परिवार पाल्नु पऱ्यो भने भिख मागेर भएन होला नि। हो, यही कुरा हो। पश्चात म अहिले भन्दैनँ, तर
होइन, अब हिजो
दुरुत्साहन हुनसक्छ। दुरुत्साहन कस्तो भने समाजमा तपाईँलाई जस्तो कि जे जसले पनि बोलिदिने भनिदिने गर्दाखेरि त्यसले चाहिँ मान्छेले आत्महत्या गर्यो भने नेपालको कानुनमा दुरुत्साहन कानुन छ नि।
तर बढाइ छ हेर्नुहोस्, त्यो गणेश नेपालीको भयो, उतापट्टि अर्को हिजै आगो लाग्यो भन्ने कुरा छ। आज यहीँ बुद्धनगरमा बिहानै तपाईँको 55% जलिसक्यो हो।
हो, तिनवटा त हिजो आज पनि सुनियो होइन।
अनि अनि
तपाईँको नसुनिएको भित्रभित्र मरेको भएको तपाईँले समाचार, जिउँदै लासहरू हजारौँ छन् भनेको, जिउँदै लास तपाईँले केही उपाय नला मर्न मात्रै बाँकी छ, त्यस्ता मानसिक रूपमा तीभन्दा पनि गम्भीर कुरा त्यो छ नि। यो मरेको त 5,000 होइन, पचासौँ हजार, 5 लाख मान्छे मानसिक समस्यामा छन्। यहाँ कोही मान्छे मरेको भने 5,000 मान्छे मर्छ होइन वर्षको आत्महत्या, 5 लाख मान्छे यस्ता छन् विश्वमा। 7 लाख मान्छे वर्षको 7 लाख मान्छेले आत्महत्या गर्छन् विश्वमा, तपाईँको दैनिक।
अब यो चाहिँ नि बेला, यही बेला प्रतिपक्षले चाहिँ नि रोटी सेक्न खोजे जस्तो देखियो हेर्नु संसदमा हङ्गामा।
किन भन्नु यो त राजनीति इस्यु बनाएको हो नि, कुनै नीतिगत रूपमा संसदमा यताउतामा यस्तो कानुन ल्याउँ, यो गरौँ, यो सुविधा दिउँ भनेर आउँदाखेरि पो तपाईँ समाधान भयो त, हो त त्यो त। तर राजनीति कुरा हेर, यो त यो दोषी चाहिँ कोही मान्छेले आत्महत्या गर्दा अर्को दोषी हुने त दुरुत्साहन भइहाल्यो नि। सरकारले गर्दा हो भने दुरुत्साहन मुद्दा लिएर जानु पर्यो, दुरुत्साहन मुद्दा लिएर अब त्यही प्रहरीलाई जानु पर्यो जसले बाटोमा आफू चढी चढी हुइल्ल गरिदियो, मिल्छ। चढी चढी ओर्लिनु बसिरहेको छ, एउटा पार्किङ गरेर त होइन, रोक्नु त पाइएन, गाडी बिचमा केही भयो भने रोक्नु पाइन्छ कि पाइन्न? पावरको अत्यधिक दुरुपयोग गर्ने एक्सर्साइज, एक्सट्रिम एक्सर्साइज अफ पावरको कारणले पनि कहीँ घटना भएको हो नि, यस्तो घटनाहरू हुन्छ। तर त्यो म के भन्छु, गणेश नेपालीको मानसिक स्थिति हिजो अस्ति कस्तो थियो त्यो थाहा छैन अहिले होइन। त्यो कारणले के भयो भने एउटा विद्रोही त हो पक्कै पनि। यो मलाई चाहिँ मृत्यु भइसक्यो दुःखको कुरा छ, सहानुभूति संवेदना छ, वैकुण्ठवास होस्, उसको राज्यले भरण पोषण गरेकोमा हामीलाई आपत्ति छैन। केही न केही कामना काजका नेताहरूको भरण पोषण गरेर बसेका छौँ हामी, एउटा नागरिकको किन नगर्ने होइन? सक्छौँ भने गर्नुहोस्, हरेक 2.75 करोडकै गर्नु सक्नुहुन्न भने यस्ता पीडितहरू दुःख भएको मान्छेलाई होइन, एउटा दुर्गमको मुखको मान्छे काठमाडौँ आएर पेट पाल्नलाई एउटा मोटरसाइकल हायर पर्चेसमा किनेर इन्स्टलमेन्टमा किनेर गरिरहेको मान्छे हो नि त
यो लोकसेवाहरूमा पनि कति असफल भएको भन्ने कुराहरू आयो दुवैजना तयारी।
हो। होइन, त्यो पक्कै पनि हेर्नुहोस्, अहिले तपाईँले यस्तो पनि थाहा छैन, एउटाको कारण खोज्दै गएर पनि अब समय पनि छैन, त्यसको विज्ञले गर्लान् होइन, अपराध जसले मुद्दा छ पोस्टमार्टम छ त्यसले गर्लान्, अथवा जहिले उसको घर परिवारलाई थाहा होला औषधि खाइदिएको छ कि खाएको छैन कि होला, जेसुकै होस् न, मृत्यु त नराम्रो भयो नि। जिउँदै लास अनि भने 50 गुणा बढी जिउँदै लास छन् ल मानसिक रूपमा।
अब चाहिँ नि हिजो त्यही केसलाई लिएर संसदमा रुवाबासी चल्यो हेर्नुहोस्, गृहमन्त्रीले चाहिँ नि भावुक हुँदै थियो, सबैलाई एक प्रकारको पाठै पढायो, हामीले गर्दा भएको हो भन्ने खालको चाहिँ नि उहाँले चाहिँ नि सबैलाई चाहिँ नि त्यो कुराहरू हेर्नु।
एकदम सही कुरा, त्यो उहाँले भनेको पनि सही कुरा हो, कसैले गर्दा यो भएको पनि होइन। मानसिक अवस्था समस्या पर्दाखेरि अर्कोको व्यवहारले यही कुरा हो, समाजमा समाज व्यवस्था, परिवार चाहिएको, समाज चाहिएको, राम्रो समाज चाहिएको, संस्कृति चाहिएको, आध्यात्मिकता, धार्मिक मन होइन। मान्छे नभइकन बाँच्ने लालसालाई मरिसकेपछि केही पनि लाग्दैन। बाँच्ने लालसा मरेपछि मात्रै मान्छेले आत्महत्या गर्छ, अथवा बदनामीको डरले कैयौँ आत्महत्या तपाईँ हेर्नु होला नि, सोसियल मिडियामा आइदिन्छ, किन एक्सपोज गरिदिन्छ, पर्सनल कुरा समाजमा टिक्नै सकिन्न, अनि तपाईँले आत्महत्या गरेका छन् नि। बलात्कृत महिलाहरू आत्महत्या गरिरहेको छ, किनभने समाजमा टिक्नै सक्दैन ऊ बलात्कृत पनि बस्छ, उसैलाई प्रताडित गरिन्छ नि त,
संसदमा एक प्रकारको रुवाबासी नै चल्यो त्यहाँनिर हेर्नु होला तपाईँले।
चलिहाल्छ। हेर्नुहोस्, रुने भन्ने चिज पनि, हाँस्ने भन्ने चिज के भने हाँस्यो भने हाँसोबासी नै चल्छ। कोही एउटा रोइदियो भने रोयो, त्यो त मान्छेको इमोसनल मान्छे प्राणी त नि इमोसनल प्राणी हो नि।
हेर्नुहोस् न, हाँसेको ठाउँमा त कति हाँसो लाग्छ, मजा आउँछ नि होइन? रोएको ठाउँमा तपाईँको कोही कसैको मृत्यु भएको छ, जलाइरहेको छ, एउटा रोइरहेको छ, अर्को रोइआउँछ। त्यो नभए त मानवमा भएको चिजै यति हो कि सहानुभूति संवेदना मान्छेमा हुन्छ के। बेसिकल्ली मान्छे संवेदनशील प्राणी हो, अरू पनि हो, तर रुने र हाँस्नेबाट मान्छेले अभिव्यक्त गर्छ। अरू प्राणी पनि हुन्छ, तर त्यो रुने र हाँस्नेबाट अभिव्यक्त हुँदैन नि।
गृहमन्त्रीलाई चौतर्फी दबाब परिसकेपछि तपाईँहरूले चाहिँ यो चाहिँ प्रतिशोधको राजनीति नगर्नुहोस्, हेर्नुहोस्, रोटी नसेक्नुहोस्। हिजो निर्मला पन्तको हुँदा पनि तपाईँहरूले चाहिँ यो राजनीतिकरण गरे हो, यो हामीलाई कुनै पनि हालतमा यसलाई हामी क्षम्य छैन, हामी चाहिँ चेतावनी दिन्छौँ भनेर उनले सबैलाई एक प्रकारको पाठै पढाइदिइहाल्छ।
के भएको थियो र खासै मैले के भने यो सरकारलाई जो अब राजनीति गर्नेले गर्छन् होइन, विभिन्न बहाना चाहिएको थियो, मलाई त्यता खासै महत्त्वपूर्ण कुरा लाग्दैन। मुख्य कुरा के हो भने सरकारले के गरिदिएको भए कोही मान्छे आत्महत्याबाट रोक बच्थ्यो भन्ने कुराको प्रश्न यहाँ छ कि के गरिदिनु पर्थ्यो त? एउटा कुरा हुन्छ नि, गर्नु पर्थ्यो के? घरमा बच्चालाई यो नजा मोबाइल नचलाएर बस भनेर मोबाइल चाहिँ नि नखोस दिँदाखेरि छाता सानोबाट हामफालेर आत्महत्या गरेको पनि बच्चा देखिएको छ। सबभन्दा ठुलो कुरा के हेर्नुहोस् भने मानसिक स्वस्थतालाई तपाईँले ख्याल गर्नुहुन्न भने यस्ता घटना दैनिक रूपमा हुन्छ। मैले भने दिनको 12 जनाले आत्महत्या गर्छ नेपालमा औसत। थाहा छ कतिजना थाहा भयो? 3 जना त बल्ल हिँडिरहेको होइन, यो पनि अब आत्मदाह गरेको मृत्यु भइहालेको होइन, एउटा मात्र मृत्यु भएको सुनिन्छ। मृत्यु नै भएको कुरा गर्दैछु म। एटेम्प्ट त कति कति, एटेम्प्टेड सुसाइड त कति कति, अनरिपोर्टेड कति कति, तपाईँले समाचारमै नआउने, भवितव्य बनाएर छोड्ने, दुर्घटनामा लैदिने होइन।
र सरकारले जनताको पिर मार्का बुझेन, यो गरिब मारा सरकार हो भन्ने कुरा।
अनि के गर्नु पर्थ्यो ल बताइदिनु, के गर्नु पर्थ्यो
प्रतिपक्षले
ल? म तपाईँ नै सरकारमा के गर्नु पर्थ्यो ल भन्नु त? कसले कसको पेटमा चक्कु हान्छ आफैले आफैलाई भने के गर्नु पर्थ्यो?
जनताको घाँसबासको व्यवस्था भएन भन्ने कुरा, रोजगारीको व्यवस्था भएन भन्ने कुरा।
घाँस बाँसको व्यवस्था होइन, हुने खानेको करोडपति अरबपतिको बच्चा बच्ची आत्महत्या गर्छ, के गर्नुहुन्छ? ए भाइ युवा छ नि, काम गरेर त खाएको छैन, छैन, घाँस बाँसको व्यवस्था छ त, राइडर पठाउ चलाएको जस्तो लाग्छ, पठाउवालाले भन्न त भन्न चाहिँ यो रेगुलर होइन, कहिलेकाहीँ हो, धेरै वर्ष अगाडि देखा परेको थियो उहाँ हाम्रो होइन, पठाउ इनड्राइभ कसैले पनि बनाएको छ, हिजो आइरहेको थियो। के गरिदियो भए हुन्थ्यो कोही पनि। तपाईँ जापान पनि सबभन्दा धेरै आत्महत्या हुने देशमध्ये पर्छ, गरेको छैन सरकारले, गरेको छैन,
यो खास अब यो प्रविधिको विकास सबै हुँदै गर्दाखेरि त घट्नुपर्नेमा किन बढिरहेछ भन्ने कुरा।
घट्दै घट्छ मानसिक अवस्थाको। अब मान्छेको बिग्रिँदैछ, गर्छ घट्छ। तपाईँले सुख बाहिरको भौतिक परिवर्तनले तपाईँ चाहिँ नि सबै कुरा ठिक हुन्छ भन्ने ठानेको मान्छे त भौतिक होइन नि। मान्छेले आफूलाई भित्र ड्राइभ गर्ने भौतिकले गर्दैन, यो चाहिँ नि आध्यात्मिकले गर्छ के। आध्यात्मिक तपाईँको क्वालिटी डाउन भइसकेपछि त तपाईँले बाँच्ने रहर जिजीविषा नै हुँदैन। समस्या त्यो हो नि। जति कष्ट सहेर पनि मान्छेले बाँच्नुपर्छ भने मान्छेले सङ्घर्ष गरेर कति मान्छे ठुलो ठुलो मान्छे बनेका छन्। तपाईँ सबै ठुलो मान्छेको जीवन पढ्नुहोस् त। अब्राहम लिङ्कनले 3 चोटि आत्महत्या गरेर प्रयास गरेका हुन्। अब्राहम लिङ्कन अमेरिकामा राष्ट्रपतिमा होइन, जर्ज वासिङटन, अब्राहम लिङ्कन, यी चाहिँ नि ती तिनवटा राष्ट्रपतिलाई मात्र तपाईँ झ्याप्पै सम्झिनुहुन्छ। जसो वैज्ञानिकमा तपाईँ न्युटन, आइन्स्टाइन सम्झिनुहुन्छ नि, स्टिभन हकिन्स, धेरै छन् नि, छन् त लाखौँ छन् नि, तर तपाईँ सम्झिनुहुन्छ कसलाई? हो त्यस्तै सम्झिनुहुन्छ अब्राहम लिङ्कन। मोरारजी देसाईको घरमा त्यस्तै भयो, हरेक परिवारले आत्महत्या गरे भारतमा। उहाँ त घरमा त 96 97 100 वर्ष बाँच्नुभयो। हरेक घर फ्यामिलीभरि आत्महत्या छ। अरू पनि देखेको छु फ्यामिली नै आत्महत्या गरेका पटक पटक। के भन्यो त्यो साइकोलोजिकल जेनेटिकल्ली पनि, साइकोलोजिकल जेनेटिकल्ली पनि त्यो टेन्डेन्सीमा आउन सक्छ। त्यसको लागि हामी नर्चरिङ, जस्तो समाज व्यवस्था मिलाउने, उसलाई सिकाउने, योग साधना ध्यान सिकाउने, जीवनमा सकारात्मकता सिकाउने, हाम्रो पद्धतिमा बस्नु पऱ्यो। तपाईँलाई अप्ठ्यारो पऱ्यो भने तपाईँलाई सिकाएर हुन्न, हाम्रो पद्धतिले सिकाउनु पऱ्यो। तपाईँलाई अचम्म लाग्ला मुस्लिम कन्ट्रीमा सबभन्दा कम आत्महत्या हुन्छ, मुस्लिम कन्ट्रीमा अचम्मै छ यो।
किन सबभन्दा बढी धार्मिक कट्टरपन त उहाँ उनीहरू भन्छ, समाजमा मुस्लिम मुस्लिम मिल्नुपर्छ भन्छ, परिवारभित्र छ त्यो छ, त्यसले गर्दाखेरि के भन्छ आत्महत्या हुँदैन त्यहाँ कम विश्वमै। त्यो ठिक हो कि बेठिक हो, आफ्नो धर्म अर्को धर्मसित झगडा होला, तर तपाईँले हेर्नु, तपाईँ धार्मिक मन बिना तपाईँले आफ्नो शरीर आफ्नो जीवनलाई सम्हाल्नै सक्नुहुन्न है। ठुला ठुला कम्युनिस्टहरू संसार परिवर्तनको अन्त्यमा आत्महत्या गरेका छ। नोबेल पुरस्कार पाएका कैयौँ विद्वानहरूले आत्महत्या गरेका छ। अर्नेस्ट हेमिङवे भने त सी एन्ड the man भन्ने उपन्यासमा नोबेल पुरस्कार पाएको अर्नेस्ट हेमिङवे आत्महत्या गरेका छन्। साइन्टिस्ट एलन टुरिन, त्यो father of computer science Alan Turing, उसले आत्महत्या गरेका छन्। कतिले आत्महत्याले गरे भए यो चाहिँ नि जीवनमा भिडेन्त गरेर कसैको नझुकिकन जीवन दिनु पनि ठुलो बहादुरी हो भनेर आत्महत्या गर्नु बहादुरी हो। कसैले कायरता भनेका छन्, कसैले कायरता भन्छ आत्मा के कायरता, भाग्ने हो यसरी भनेर कसैले भन्छ होइन, किन भाग्ने, मेरो प्राण सबभन्दा प्रिय कुरा प्राण हो, प्राण त्याग्छ मभन्दा बलिदानी को त पनि भन्ने छन्। ग्लोरिफाई गर्ने पनि छ फेरि। तर हामीले जीवनलाई यो जीवन जुन प्राप्त गरेछ यत्तिकै मास्नलाई होइन, पूर्ण रूपमा यो जीवन प्रकृतिले जति वर्ष बाँच्नु पर्ने दिने हो त्यहाँसम्म बाँच्नको लागि हामीलाई राज्य समाज सबै चाहिएको। एक्लै कुसुम एक्लै एक्लै हिँडेको भए त केही पनि थिएन त, होइन? यो गम्भीर प्रश्न यहाँ हो। कसै कसैलाई दोषारोपण गरेर हुने पनि केही होइन, हिजो पनि केही भएन, हिजो पनि केही गरेको होइन, आज पनि केही एक दिनमा गरेर हुनेवाला पनि छैन। यो पुरै सिस्टम रिफाइम गर्नु चाहिँ गर्नुहुन्न त। अब गर्नलाई राजनीतिक बुद्धिले कहाँ भ्याउँछ यति? त्यो राजनीति गर्ने हल्लाको भरमा के आइक्यू संसारमा सबभन्दा कमजोर आइक्यू भएको नेपाली हो। त्यस्ताको भिड लिएर देशलाई म शासन गर्छु भनेर हिँड्ने भयो भने त त्यसको कस्तो गति होला, दुर्गति। यही भएको छ।
होइन सरकारको हो।
विद्वान बुद्धिमान अनुभवी गुरुहरू होइन, लिडरहरू खालका मान्छेहरूको एउटा नवरत्न भए मात्रै देश चल्छ। ए भाइ पद पाएछ म सबै जान्ने मै हुँ भन्नेको देशमा अनि तपाईँको केही कुरा हुन्छ? कसको कुरा सुनेको छ? मैले तपाईँलाई अहिले हेर्नु 15-20 वटा त मलाई लाग्छ 7-8 वर्षमा मैले स्ट्याटस यसकै बारेमा लेखेँ होला, मैले भनेको थिएन र। अहिले हाइलाइटमा एउटा मान्छे मऱ्यो, अर्को मान्छे मऱ्यो, यो अहिले हाइलाइट मात्र भएको हो नि। 2023 सालमा प्रेम आचार्यको कुरा मैले बटबटले मै हो नि, त्यसलाई अब सबै कुरा मलाई सबै थाहा थियो, उसले आत्महत्या गर्दैछ, सुसाइड नोट पहिल्यै लेखेको छ, इमेल आयो मलाई, म अमेरिकामा थिएँ। त्यो घटनामा दुईवटा बच्ची छोरी छ, श्रीमती छ भर्खरैको होइन, त्यो बच्चाहरूको बर्बाद हुने भयो। ऊ त सङ्घर्ष गरेको गरे जीवनभरि, उद्यमी एकदम ट्यालेन्टेड उद्यमी, ऊ व्यापारीले पनि ठग्दैछ, इन्सुरेन्सले पनि ठग्दैछ, सरकारले पनि ठग्दैछ, कम्पनीले पनि ठग्दैछ। ऊ ठग्दा ठग्दा यस्तो भयो कि उसलाई 60 लाख चाहिँ नि एउटा पैसा तिर्नको लागि नभएर अब म आत्महत्या गरेँ, म मरेर जाँदाखेरि मेरो श्रीमती मेरो बच्चाले पनि आत्महत्या नगरून्, मैले जस्तो नगरून्, यो 60 लाख रुपियाँ कसैले सक्नुहुन्छ भने गराएर तिराइदिनु होला भनेर त्यो त्यति शब्दले मैले आह्वान गरेको 3.5 करोड रुपियाँ उठ्यो। अमेरिकाभरि साथीहरूले गरे, अस्ट्रेलियाले गरे, यहाँ नेपालबाट गरे, राम्रो छ अहिले होइन। उसको श्रीमती बच्चा राम्रो छ, पढ्दैछन् फ्रीमा, सबै बच्चा दुईवटा बच्चा फ्रीमा पढ्दैछन्। श्रीमतीलाई तत्कालै जागिर भयो, पैसा पनि घरभरि आयो। त्यो पैसा तिर्न नसकेर जीवनमा अब बिजनेस पनि हुँदैन, केही पनि हुँदैन। अलिकति पहिलेदेखि समस्या त पहिला पहिला पनि मैले आत्महत्या गर्ने एटेम्प्ट गरेको थिएँ भनेर लेखेको छ। अहिले मैले पढ्नु होला मेरो, मैले उहाँले लेखेकैलाई आएँ मैले हिजो किनभने सान्दर्भिकता छ क्या अहिले मैले बोलिरहेको त यो त बोलिरहेकै छु नि। म साइकोलोजिस्टहरू, सोसल काउन्सिलरहरू, साइकाट्रिस्टहरूसित त मेरो गफ हुन्छ नि त, बेला बेलामा भेटे बेलामा गफ गर्छु नि। मलाई त के भन्ने, यो सब देश समग्र विश्व समग्रको बारेमा मलाई रुचि छ, इन्ट्रेस्ट छ भएर मैले जोसित भेट्दा त्यही विषयमा कुरा गर्छु नि। मैले जान्ने कुरा त तपाईँलाई इच्छा छ भने सोधेको होइन भने मैले नै तपाईँसित भेट्दा तपाईँसित जान्न खोजिरहेको हुन्छु कि म थाहा हुन्छ नि। त्यसैले
तर अब यसमा रोटी सेक्ने काम जस्तो प्रधानमन्त्रीको चाहिँ नि पुतला जलाउने, राजीनामा दिए भने गरिब मारा प्रधान
त्यो सामान्य नेपालमा यही यो नेपालमा विग्रही डिस्ट्रक्टिभ राजनीति चल्यो 3.5-4 दशकदेखि। आज देशको अब यो हालत छ, यो एक दिनमा सप्रिनुवाला पनि छैन। तर जब मानसिक रूपमा तपाईँले सबैलाई करप्ट बनाइसक्नुभयो, तपाईँ सबै पनि मानसिक रूपमा बिरामी हो के? सबै यो सत्य होइन ती। जो मान्छे सानो सानो कुरामा इमोसनली कुद्दै हिँड्छ त्यो सत्य हुन्छ? सत्य मान्छे त ब्यालेन्स हुन्छ नि।
खुट्टा टेक्छ नि। यो लक्षण सोसियल मिडिया हेरेर थाहा भइहाल्छ नि। बाआमाको टाइम लाइनमा राखेको छ, बच्ची सानो बच्चा श्रीमती राखेको छ, अनि बायो लेखाएको छ मलाई समाजमा सुधार गर्ने, यो गर्ने, आध्यात्मिक चिन्तन गर्ने, अनि हरेक स्ट्याटसको कमेन्टमा चोर डाँका, तेरो आमा यस्तो तेरो बाउ यस्तो लेखिरहने मान्छेहरू सत्य हो? Fake ID, fake profile lock, त रोगी हो नि ती। चिन्छ भनेर विभिन्न किसिमको कभर गरेका हुन् नि, थाहा हुन्छ। तपाईँको रियल कुरा के भने मलाई सोसियल मिडिया लेखेबाट रिस उठ्दैन मान्छेसित, रोगीसित रिसाउने म। रोगीले जहिले पनि आएर रोग सार्दैला भनेर ब्लक गरिदिन्छु, फेरि रिसाएर पनि होइन, बिग्र कुनै त्योबाट नकारात्मक भावनाले पनि होइन, किन हरेक पटक आइरह्यो भने त अर्कोलाई पोइजनिङ गर्छ नि, त्यसले वाल पोइजनिङ गरिदिन्छ नि। ए भीमजीको वालमा गयो जथाभावी गाली गर्ने मात्र आउँछ त्यहाँ भन्यो भने त त्यसलाई त हटाउनु पऱ्यो, नत्र त सत्य मान्छे नआउने भयो नि मेरो हेर्नलाई। अनि मैले चाहिँ भन्न गरेको सन्देश हो, त्यो सन्देश भरि महत्त्वपूर्ण छ। कमेन्ट चाहिँ मेरो लागि महत्त्वपूर्ण छ, किन मैले समाज बुझ्नलाई त्यही कमेन्टले मलाई मद्दत गरिरहेको छ। नेपालको समाज म युनिभर्सिटी पढेर पढेर केही पनि बुझिनँ मैले। देशका चाहिँ नि 74-73 जिल्लामा बसेँ होला, गएँ होला, घुमेँ होला, केही बुझिनँ खास। आज सोसियल मिडियामा कमेन्ट पढ्दा मैले देश बुझेँ, कस्तो रहेछ बल्ल मान्छे बुझियो। बुझ्न अझै सजिलो छ, यो ज्ञानको हिसाबले ठिक छ नि, तर ज्ञानलाई तपाईँले प्रयोग गर्नु पऱ्यो कि परेन? तपाईँले ज्ञान सूचना आयो भने के गर्नुभयो त? खै सरकारले हेर्छ यताउता, कहिले साइबर लगाइदिएछ, कहिले समातेछ। हे भाइ, समस्याको समाधान चाहिँ पुलिस लगाएर हुने भए त दुनियाँमा पुलिस नभएको देश छ कोही? कानुन नभएको देश छ? युनिभर्सिटी नभएको देश छ? युनिभर्सिटीले गरिदिनु भएको भए, पुलिसले गरिदिनु भयो, कानुन बनाएर सांसदहरूले गरिदिनु भयो, नेताहरूले गरिदिनु भयो त संसारमा स्वर्ग भइसक्यो, यस्तो घटनै हुँदैन थियो होला नि त। कुरा धेरै पछि कि मान्छेसित डिल गर्ने कुरा हो कि मान्छे हरेक व्यक्ति तपाईँ र म उहाँ उहाँ सबै अलग अलग हो, कस्टमाइज हुन्छ, सल्युसन पनि कस्टमाइजमा जानुपर्छ। ए जेनरलाइज गर्नुभयो भने तपाईँलाई ठिक भएको औषधिले मलाई बिगार गरिदिन सक्छ त्यही रोगमा पनि
अब सुवाङ नेम्बाङले यसलाई राजनीतिकरण नगरियोस्, यो चाहिँ कुनै पनि पर्सनल व्यक्तिको कारणले सरकारको कारणले हुँदैन भनेर उसले त्यो दियो।
हो। यो युवामा ब्यालेन्स भएको युवा भने यो जिम्मेवारी बोध भएको संस्कारित होइन, संस्कारित हामी त हेर्दैछौँ नि, युवा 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 भनेर हुन्छ र सबभन्दा बढी मानसिक रूपमा समस्या युवाहरूमै परेको छ के। युवाहरूलाई तपाईँले सिम्प्याथिकली हेर्नुपर्ने कारणै यही हो। त्यसलाई गाली गरेर त समाधान जाँदैन, त्यो नराम्रो तेरो बाउ नराम्रो तेरो आमा नराम्रो त्यो भनेर त जाँदैन, त्यसलाई त एड्रेस गर्नु पऱ्यो नि समस्या हो भने। हो यो समस्या हो। फेरि मास बौलापन भएछ के, मास लुनाटिजम भन्छ। अब त्यो त तपाईँको समस्या हो भने अहिले त मान्नु परेन, बल्ल समाधान निस्केला। समस्या मानेको छैन भने सबभन्दा जटिल कुरा के छ भने मानसिक स्वास्थ्यमा त्यसलाई समस्या मान्दैन समाजले। WHOले लगातार अरू अरू देशका विकसित देशले लगातार लगानी कहाँ लगाएका छन्, स्वास्थ्यमा, मानसिक स्वास्थ्यमा लगाइरहेछ कि, त्यही पनि त्यहाँ बवाल छ। अमेरिकामा त घरमै सानो बच्चा हेर्छ, आफ्नो दाइ छ, 14 वर्ष दाइ छ, गन निकाले, घरमा बन्दुक छ, आफ्नो भाइलाई मारिरहेको छ, आमालाई गोली हानिरहेको छ, अनाहक। किन किन हानिस् भनेर म त यसो लाग्छ कि लाग्दैन, मर्छ कि मर्दैन हेरेको अरे। यो त नेपालमा अझै त्यो भाइलेन्ट अब मानसिक समस्या छैन यहाँ। बाहिर त तपाईँको ड्याङ्गै मारिदिने, हालिदिने, आत्मदाह गर्ने, सुसाइड बम्बिङ गर्छ। फेरि आत्मदाह मात्र यो त आफू मर्ने हो, सुसाइड बम्बिङ आफू मरेर अरूलाई मार्ने हो होइन। सुसाइड बम देख्नु भएको छ नि त, यो त नेपालमा अझै सुसाइड बम सुन्नु भएको छैन।
छैन, आत्मघाती
आत्मघाती त आफूलाई हो नि,
आत्मघाती बम भन्छ नि।
कहाँ छ त नेपालमा सुन्नुभएको छ? एउटा पनि मैले केस सुन्नु होला एकाध कहीँ। त्यो तपाईँको इन्डियामा, इजरायलमा, अमेरिकामा त्यो त कति कति समस्या त्यहाँ पनि उस्तै हो होइन। हाम्रो समस्या के हो भने जेलाई पनि राजनीतिमा जोड्ने के, जब राजनीतिमा जोड्नुहोस् बुझ्नुहोस् कि त्यसले कहिले पनि समाधान गर्दैन। अब कुनै समस्याले जब राजनीतिकरण गर्यो समाधान गर्दैन त्यसले। यही कुरो फर्स्ट उपाय नै छैन। जहाँ छ नि यस्तो तपाईँको खाइमा यसो उसमा जानुपर्छ, सुरुङमा जानुपर्छ, जसको चाहिँ अन्त छैन के। नेपालले राजनीतिक रूपमा नेपाल असफल देश हो। ऐतिहासिक रूपमा हाम्रो परम्परा, हाम्रो समाज, हाम्रो परिवार चाहिँ एकदम सफल हो। फेरि यहाँ अभाव छ, कमी छ, तर त्यस्तो चाहिँ नि नेपालीहरू त्यस्तो चाहिँ नि विध्वंसकारी होइन। एकैछिन तपाईँले हिजो घटना भयो, कारण कि जेसुकै होस्, मान्छेले सहानुभूति देखाएको हो नि, चाहे सरकारको विरोध गरेर, चाहे चन्दा दिएर होस्, चाहे पुलिसको विरोध गरेर होस्, त्यो राम्रो भावना हो नि। यो गलत अनागमा भर्खरको युवा ल कलकलाउँदो युवा गरी खाउला के भने मान्छेले ज्यान फाल्दा मान्छेको मन उद्वेलित त भयो नि, त्यो सकारात्मक पक्ष हो नि। तर त्यसले ल्याएर राजनीतिकरण गरिदिएको भने त्यो नकारात्मक भएर सबै सकारात्मक कुरा खतम भएर जान्छ कि। त्यहाँ मेरो भने के भने यो मानसिक स्वास्थ्यलाई ध्यान दिनुहोस् है भने मेरो कन्क्लुजन। अब यो मैले को बित्यो को बितेन, अब यो सबै कुराहरूको यसलाई चाहिँ नि आफ्नो ठाउँमा छ। त्यो परिवारलाई जुन वज्रपात भयो होला, आमा बुवालाई जुन वज्रपात भयो, श्रीमती बच्चा छन् भने थाहा छैन मलाई परिवारमा को को छन्, कौन वज्रपात भयो, म मृत्यु भएको घरमा मलाई थाहा छैन। मैले त्यो जेनजी आन्दोलनमा पहिलो दिन 19 जना मान्छे मरेको त्यो परिवारलाई चाहिँ खोजेर त्यतिखेर त पुलिसले त्यो परिवारलाई को मान्छेलाई भेट्नु पनि दिँदैन थियो, मरेको मान्छेलाई रात पुऱ्याउनु पनि नसक्ने। सरकार भागेपछि बल्ल रात पुगेको। हस्पिटलमा गएर पुलिसले चाहिँ नि अश्रु ग्यास हानेको छ। त्यो आन्दोलन गऱ्यो भने हस्पिटल गएर तानेर।